यो धेरै लामो समयदेखि सुरु भएको डाँछी भद्रवास खानेपानी, तर त्यसले एउटा सानो क्याचमेन्टको एरियालाई मात्रै चाहिँ हाम्रो सुन्दरी जलबाट पानी ल्याएर त्यहाँ ट्याङ्कीमा रिजर्भ गरेर अनि बाँडिरहेको अवस्था थियो। डाँछीको तत्कालीन र भद्रवासको केही एरियाहरूमा यसले चाहिँ खानेपानी पुर्याएको थियो। तर समय क्रमसँगै अहिले यहाँ जनसङ्ख्या वृद्धि दर बढिरहेको छ, मानिसहरूको आवश्यकता बढिरहेको छ। हिजोका हाम्रा पँधेरा चाहिँ ढुङ्गे धाराहरू सबै चाहिँ अहिले चाहिँ संरक्षणको अवस्थामा छैन अथवा त्यहाँबाट पानीका स्रोतहरू सुकेर गएका छन्। यो अवस्थामा हामीलाई थप खानेपानीको स्रोत र व्यवस्थापन गर्नुपर्ने एउटा आवश्यकता थियो। मैले जनताको समक्ष निर्वाचनको ताका पनि प्रतिबद्धता व्यक्त गरे अनुरूप हामी घर घरमा यो कार्यकालभित्र चाहिँ स्वच्छ, सफा र एउटा खान पिउन योग्य पानी चाहिँ तपाईँहरूको घर घरमा पठाउँछौँ भनेर जुन प्रतिबद्धता व्यक्त गरेको थियो, त्यसलाई पुरा गर्न हामी आइसकेपछि एउटा नयाँ आयोजनाको रूपमा, यो नयाँ सहरी आयोजनाको रूपमा चाहिँ डाँछी भद्रवास खानेपानीलाई चाहिँ हामीले करिब 84 करोडको लागतको यसको चाहिँ एस्टिमेट थियो, त्यसलाई ठेक्का लगाएर 59 करोड भयो त्यो ठेक्का लागेर त्यो काम चाहिँ अहिले भइरहेको छ।